हरामीका हराम कुरा हरेले सुनोस्, हरामीका हराम कुरा हरेले सुनोस्, गफाडीका गफी गफ नरेले सुनोस्। हरामीका हराम कुरा हरेले सुनोस्, गफाडीका गफी गफ नरेले सुनोस्। नचल्ने पिङको सय झट्का उसकै, नचल्ने पिङको सय झट्का उसकै, थोत्रा बेकामी कुरा पल्ला घरेले सुनोस्। हरामीका हराम कुरा हरेले सुनोस्, गफाडीका गफी गफ नरेले सुनोस्। तीखे नाम पनि उसकै जसको सिंह छैन, तीखे नाम पनि उसकै जसको सिंह छैन, भुत्तेका धम्की जति त्यही डरेले सुनोस्। हरामीका हराम कुरा हरेले सुनोस्, गफाडीका गफी गफ नरेले सुनोस्। जागेकाको भरोसा हुन्छ जीवन्ततामा, जागेकाको भरोसा हुन्छ जीवन्ततामा, निराशाका कुरा जिउँदै मरेले सुनोस्, निराशाका कुरा जिउँदै मरेले सुनोस्। हरामीका हराम कुरा हरेले सुनोस्, गफाडीका गफी गफ नरेले सुनोस्। बोक्रा सुन्ने सुनाउने होइन यो पल, बोक्रा सुन्ने सुनाउने होइन यो पल, गन्तव्यविहीन गफ पहरेले सुनोस्, गन्तव्यविहीन गफ पहरेले सुनोस्। हरामीका हराम कुरा हरेले सुनोस्, गफाडीका गफी गफ नरेले सुनोस्। यो अन्तिम शेर छ र यहाँहरूलाई शेरको माध्यम सँगसँगै हामीले गजल विधाभित्रका सम्पूर्ण आयामहरू कसरी पस्किने, कसरी लेख्ने, यो विधा के हो भन्ने कुरालाई उजागर गर्दै अगाडि गइरहेका छौँ। मान्छेमा चाहिनुपर्ने सफलताका 17 कलाहरूमध्येको साहित्य कला एक पहिलो कला। साहित्य कलाभित्रको पनि गजल विधा, जसमा 7 तत्त्वहरू शेर, काफिया, रदिफ, मतला, मक्ता र बहर, तखल्लुस र बहर मिलेर बनेको हुन्छ। शेर जो दुई दुई लाइनको बोलिन्छ, जस्तो हरामीका हराम कुरा हरेले सुनोस्, गफाडीका गफी गफ नरेले सुनोस्, यो एक शेर हो। यो पहिलो शेरलाई, सुरुवातको शेरलाई हामीले मक्ता पनि भन्ने गर्छौँ र त्यस्तै अन्तिम शेर जो अन्त्यमा हुन्छ त्यो शेरलाई हामी मक्ता भन्छौँ भने पहिलो शेरलाई हामी मतला भन्ने गर्छौँ। र त्यस्तै गरी गजलको काफिया एकदम विशिष्ट हुन्छ। यो काफिया बिना गजलमा मिठास आउँदैन। काफिया चार प्रकारको हुन्छ। के अरे पूर्ण काफिया जस्तो गोलेर, बोलेर, खोलेर, तपाईँको आंशिक काफिया आधा अक्षर मात्रै काफियाको रूपमा आउने, त्यो एकाक्षरी काफिया एउटा अक्षर मात्रै काफियाको रूपमा काम गर्ने र मिलित काफिया दुईटा अक्षर जस्तो तर बार, घर बार, यी शब्दहरू घर घर र बार बारमा जुन शब्द दुईटा मिलेर बन्छ, यो गरी चार प्रकारको काफियाहरू हुने गर्छन्। जस्तो शेर, पहिलो शेरलाई हामी मतला, अन्तिम शेरलाई मकता र शेरका बीच या अन्तिम भागमा आफ्नो नाम पनि राखेर लेख्ने गरिन्छ, जसलाई तखल्लुस भनिन्छ। र बहर भनेको यो एउटा शास्त्रीय लय हो। जसरी मैले गद्य स्टाइलमा एउटा संरचनामा बोलिरहेको छु, एउटा गद्य र पद्य लयलाई पनि हामी यसमा बुझ्न सक्छौँ। र यसरी गजलको समष्टि रूप हामीले जानकारी प्राप्त गरिसकेपछि योभन्दा गहिराईमा जानकारी लिन चाहना भयो भने यहाँहरूलाई फेरि पनि म आग्रह गर्न चाहन्छु, एके बिगुल म स्वयंको पुस्तक बिगुलका शेरहरूमा केही ज्ञान आर्जन गर्न सक्नुहुनेछ। यो पुस्तक हजुरहरूले लिएर पढ्न सक्नुहुनेछ। र सँगसँगै फेरि पनि अन्त्यमा हरेक दिन गजल गीत गाउने मन छ, पल पल तपाईँको समीप आउने मन छ, अन्तरङ्ग भई गफिँदाको मित्रता बेग्लै, युगौँ युगसम्म तपाईँकै वरिपरि छाउने मन छ। राम्रो लागे कला हाम्रो सेयर गरिदिनु होला, हजुरको चित्त बुझाइ सब्सक्राइब पाउने मन छ, हरेक दिन गजल गीत गाउने मन छ, पल पल तपाईँको समीप आउने मन छ। हामी 17 कला मध्येको पहिलो कलाभित्र छौँ, साहित्य कला। साहित्य कला सँगसँगै हामी क्रमशः 17 कलामा पुग्ने प्रयास गर्नेछौँ, जमर्को गर्नेछौँ। यति भन्दै म एके बिगुल यहीँ बिदा हुन चाहन्छु। हजुर, हेलो, नमस्ते। दर्शक महानुभावहरू, आराम रहनुहोस्, खुसी रहनुहोस्, सुखी रहनुहोस्, यही मेरो कामना छ। धन्यवाद।